दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
इलामको हरियालीमा डिभिजनल वन कार्यालयको योगदान। जिल्लाको भूबनोट चुरेदेखि उच्च पहाडी भेगसम्म उठेको हुँदा यहाँ विविध प्रकारका वनस्पति पाइन्छन्। पूर्वी पहाडी जिल्ला इलाम वन, वनस्पति र कृषिले भरिपूर्ण छ। जिल्लाको कुल क्षेत्रफल 1703 वर्ग किलोमिटर रहेकोमा वनको क्षेत्रफल 93,849 हेक्टर अर्थात् 54% भन्दा बढी वनले ढाकिएको छ।
यस जिल्लाको अब वन क्षेत्रको अवस्था हेर्दाखेरि तल्लो भेगमा तराईकामा उम्रिने तराई र भाबर उम्रिने सालका वनहरू छन् भने माथिल्लो भेगमा यहाँ चाहिँ विभिन्न किसिमको ट्रोपिकलदेखि टेम्परेटसम्मको वनहरू छन्। अब कार्यक्रमको हिसाबले हामीले यहाँ निजी वनको पनि राम्रो अवस्था रहेका छन्। यहाँका कृषकहरूले निजी वनबाट पनि धेरै आम्दानी लिइरहेका छन्। रेड पान्डालाई नै मन पराउने हिसाबका वनस्पतिहरू हामीले त्यहाँ लगाएका छौँ, जस्तै टेङ्गा, बान्टे, अनि त्यसका साथसाथै रानीचाप, गुराँसका बिरुवाहरू लगाएका छौँ, जसले गर्दाखेरि त्यो रेड पान्डाको संरक्षण तथा ल्यान्ड रिस्टोरेसन प्रोग्राममा निकै नै उपलब्धिमूलक काम हामीले सञ्चालन गरेका छौँ। तल्लो भेगमा खास गरी तिनवटा पालिकामा अलिकति मानव वन्यजन्तु द्वन्द्वहरू बढी देखिएका छन्, हात्तीको द्वन्द्व। यस्तै माथिल्लो क्षेत्रमा पनि चितुवाको आतङ्क अलिकति देखिएका छन्, किनकि यहाँ वनको अवस्था राम्ररी सुध्रिँदै गयो भने वन्यजन्तुहरूको लागि पनि राम्रो वासस्थानको हिसाबले आछन्। अब यो जिल्ला रेड पान्डाको हिसाबले सबभन्दा प्रख्यात जिल्ला हो भने अरू वन्यजन्तुहरू पनि बढ्ने क्रम भएकोले केही मानव वन्यजन्तु द्वन्द्वहरू देखाएका छन्। अब यो द्वन्द्व व्यवस्थापनका लागि वन कार्यालयका साथसाथै स्थानीय सरोकारवाला निकायहरू पनि लागि परेका छन् र उहाँहरूले पनि अहम भूमिका निर्वाह गर्नुपर्छ।
यो 116 हेक्टर जग्गा चाहिँ रेड पान्डाको वासस्थानको लागि चाहिँ यो केन्द्रबाट नै क्षेत्र हामीले विस्तार गरेका थियौँ। त्यसमध्येभित्र पनि हामीले 14 हेक्टर क्षेत्रफल जमिनमा चाहिँ वृक्षारोपण गर्ने र यो रेड पान्डाको करिडोर पनि पर्ने भएकोले रेड पान्डा संरक्षण पनि हुने र यो खाली रहेको जग्गामा वृक्षारोपण लगाउँदाखेरि चाहिँ हराभरा पनि प्राकृतिक वातावरण हराभरा हुने देखेका साथ एफएलबी परियोजना मार्फत डिभिजन वन कार्यालयको आर्थिक र प्राविधिक सहयोगमा बृहत वृक्षारोपण कार्यक्रम हामीले गत आर्थिक वर्ष सञ्चालन गरेका थियौँ।
यो वनजन्तुले अलिक दुःख दियो हाम्रो गोठालालाई पनि, कस्तो धेर खारै सक्यो, घुमाएर फिराली खाइहाल्छ।
इलामको वन जैविक विविधताका दृष्टिले महत्त्वपूर्ण मानिन्छ। जिल्लामा कुल वन क्षेत्रको 53.20% वन खण्डमा सामुदायिक वन उपभोक्ता समूहले वन संरक्षण गरिरहेका छन्। चुरेको वन संरक्षणका दृष्टिले अति संवेदनशील रहेको पाइन्छ। यसका लागि वन कार्यालय तथा राष्ट्रपति चुरे संरक्षण कार्यालयले काम गरिरहेका छन्। चुरेको वन अतिक्रमण रोक्न वन क्षेत्रमा बसेका जनतालाई वनप्रति उत्तरदायी बनाउने व्यवस्था लागू गर्नुपर्ने डिभिजन वन कार्यालयका प्रमुखको सुझाव छ। जिल्लामा वन संरक्षण र सम्वर्धनका लागि अन्य विभिन्न कार्यक्रमहरू पनि सञ्चालन भइरहेको डिभिजन वन अधिकृत बताउनुहुन्छ।
अब यो वन क्षेत्र खुल्ला सम्पत्ति हो, यसको अब नियमित हामीले हरेक 24 घन्टा ड्युटी गर्नुपर्ने हुन्छन् र यी कामहरूको लागि अलिकति अब सवारी साधनको अभाव, त्यस्तै हाम्रा कर्मचारीहरू बस्ने अहिले 10वटा सब डिभिजनमध्ये सबै ठाउँमा भवन बनिसकेका छैनन्। त्यो भवनको अभावले पनि अब कर्मचारीहरूलाई अलिकति उचित वातावरण चाहिँ सिर्जना हुन सकेका छैनन्।
र यस्तै अलिकति सवारी साधनमा हामी स्रोत साधन भनौँ न, सवारी साधनको केही कमी देखिया छन् र यसको लागि अब सरकार, प्रदेश सरकारले ध्यान पुर्याउनु पर्ने आवश्यक देख्छु मैले। विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसमध्ये अहिले नयाँ कार्यक्रम भनेको एफएलबी भन्छन्। एफएलबी परियोजना 5 जिल्लामा सञ्चालन छन्, जसमध्ये एउटा इलाम पनि हो, पूर्वी पहाडको जिल्लाहरूमध्ये।
यसमा साथसाथै हाम्रो यो आर्थिक उपार्जनको लागि चाहिँ गरिबी निवारणको लागि पनि यो एफएलबी कार्यक्रमले चाहिँ हामीलाई धेरै लाभान्वित भएको भन्ने ठहर्छ।
यो पुवामा सामुदायिक वनमा एफएलबीले गरेको कार्यक्रममा वृक्षारोपण गर्दै गर्दा हामीले विशेष गरेर चाहिँ रेड पान्डाले खाने खालको अनि रेड पान्डालाई वासस्थान हुने खालको बिरुवाहरू रोपेका छौँ। अनि साथसाथै पर्यटकीय स्थल भएकोले बढी मात्रामा गुराँस पनि रोपेका छौँ।
वनको सम्वर्धनका लागि जिल्लामा वर्षेनी वृक्षारोपण गर्ने, समुदायलाई बिरुवा वितरण गर्ने, डढेलो नियन्त्रण गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ। जिल्लाको उत्तरी भेगको पहाडी वन संरक्षणमा समस्या नरहेको तर तल्लो भेगमा पर्ने चुरेको वन संरक्षणमा चुनौती रहेको डिभिजन वन अधिकृत जानकारी दिनुहुन्छ।
यहाँ आयोजनाहरूले वन कार्यालयसँग सरोकार राख्ने भनेको जति बेलासम्म उहाँहरूले भोगाधिकार प्राप्त गरेको हुँदैन त्यति बेलासम्म वन कार्यालयसँग समन्वय गरिरहेको हुन्छन्। त्यसपछि भोगाधिकार प्राप्त गरिसकेपछि उहाँहरूको सोसल कर्पोरेट रिस्पोन्सिबिलिटी, त्यसका साथसाथै केही वातावरणीय मिटिगेसन जुन हामी भन्छौँ, मिटिगेसन र एडेप्टेसनका कामहरू गर्नुपर्ने जुन हो, त्यति कामहरू उहाँहरूले के के कामहरू गरिराख्नु भएको छ त्यसमा वन कार्यालयसँग खासै सहकार्य गरेको देखिँदैन। जबकि उहाँहरूले वातावरणीय प्रभाव मूल्याङ्कन जुन गरेको हुन्छ त्यसमा वातावरणलाई ह्रास नहुने हिसाबका क्रियाकलापहरू र का साथसाथै त्यहाँ रहेका जनताहरूको एडेप्टेसनका कामहरूमा पनि सहयोग गर्नुपर्ने हुन्छ। तर ती के कामहरू गरिरहेछन् त्यस सम्बन्धमा वन कार्यालयसँग कुनै सरोकार राख्दैनन् र यसको अनुगमनको पार्ट वन निर्देशनालयलाई नै प्रदान भएको छ। र यस सम्बन्धमा ठोस एउटा अलिकति नीतिगत अभाव नै हामीले देख्छौँ कि यसको मिटिगेसनका मेजरहरू अथवा वातावरणीय प्रभाव न्यूनीकरणका कामहरू हाइड्रो पावरहरूले अथवा कुनै आयोजनाहरूले नगर्दा के गर्न सकिन्छ त्यस सम्बन्धमा सरकारले एउटा छुट्टै व्यवस्थापन गर्नुपर्ने आवश्यक देखिन्छ।
चुरे क्षेत्रको वनमा चोरी, निकासी, कटान र अतिक्रमणले समस्या उत्पन्न भएको पाइन्छ। सामुदायिक वनबाट प्राप्त लाभ वितरण गरी स्थानीय विकास गर्ने सन्दर्भमा पनि जनप्रतिनिधि र डिभिजन वन कार्यालय बीच समन्वयात्मक प्रयास भइरहेको पाइन्छ। चुरेमा वन संरक्षणको समस्या अत्यन्तै चुनौतीपूर्ण छ। वनखण्डमा बस्ती, बाटो, खेतीपाती गर्ने भूमिका आसपासमा वन रहेकाले वन क्षेत्र जोगाउन ठूलो सङ्ख्यामा वन कर्मचारीको आवश्यकता पर्ने र स्रोत साधन पनि बढाउनु पर्ने आवश्यकता रहेको बताइन्छ।
चुरे क्षेत्रका वनहरूमा चाहिँ अब यो भूमि वन व्यवस्थापन सम्बन्धी अलिकति समस्याहरू आएका छन्। अब नेपाल सरकारले भूमि आयोग पनि खडा गरेका छन्। अब यो नीतिगत द्वन्द्व हो, वन र भूमि सम्बन्धी ऐनले गर्दाखेरि नीतिगत द्वन्द्व भएको छन्। अब यो इलाममा मात्र होइन, राज्यभरिकै यो नीतिगत द्वन्द्व हो। यसमा अब सरकारले उपयुक्त कदम अवश्य नै चाल्छन्।
निजी वन विकासमा इलाम देशकै लागि उदाहरणीय रहेको पाइन्छ। राष्ट्रिय स्तरमा समेत गर्न नसकिएको कार्य निजी वनले गरेको भन्दै डिभिजन वन कार्यालयका प्रमुखले यहाँ दिगो वन विकास सफल रूपमा सञ्चालन भइरहेको जानकारी दिनुहुन्छ। इलाममा वन पैदावारको चोरी निकासी गर्ने समस्या रहे पनि प्राप्त स्रोत साधनको भरपूर प्रयोग गरी यस्ता गतिविधि रोक्न जिल्ला प्रशासन कार्यालयले क्रियाशीलता देखाएको छ। वनको माध्यमबाट गरिबी न्यूनीकरणका विभिन्न कार्यक्रम सञ्चालन गरी समुदायका सदस्यहरूलाई सहयोग गरेको उपभोक्ता पदाधिकारीहरू बताउँछन्।
पाटेनागी पर्यटन क्षेत्रमा चाहिँ अब एफएलबी को आर्थिक सहयोगमा प्राविधिक सहयोग जिल्ला वन कार्यालय र सब डिभिजन कार्यालयको प्राविधिक सहयोगमा र स्थानीय उपभोक्ताको रोबरमा हामीले 14 हेक्टर बराबरको क्षेत्रफलमा चाहिँ हामीले 26,000 हाराहारीको वृक्षारोपण गरेका छौँ। त्यसमा लाली गुराँस, रेड पान्डाले खाने प्रजातिको अन्य बोट बिरुवाहरू, लाली गुराँस लगायत टेँगा, भालुचिन्डे, अरू अरू अन्य थुप्रै प्रकारको अन्य बोट बिरुवाहरू हामीले रोप्न सफल भएका छौँ।
जति पनि वृक्षारोपण गरिएको छ यहाँ चाहिँ प्राय गरेर रैथाने प्रजातिकै बिरुवाहरू चाहिँ वृक्षारोपण भएको छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ यो क्षेत्रको वातावरणमा हुर्किन, बढ्न, सर्नलाई चाहिँ एकदमै सहज हुने भएकोले हामीले त्यो कुरालाई पनि मध्यनजर गर्दै यस्तै किसिमको बिरुवाहरू चाहिँ वृक्षारोपण भएको छ।
सामुदायिक वनबाट चाहिँ त्यस्तो हाम्रो यो चुलाचुली क्षेत्रबाट चाहिँ त्यत्रो कुनै वनलाई हानि नोक्सानी खासै पुऱ्याएको छैन हैन।
साथै समुदायमा शैक्षिक विकासका लागि पनि वनले सहयोग पुर्याएको पदाधिकारीहरूको भनाइ छ। वनमा चिराइतो, अलैँची लगायतका जडीबुटी लगाएर वनका उपभोक्ताले आय आर्जन गरेका छन्। यो सामुदायिक वन महिला सहभागिताका लागि मुलुकमै नमुना बनेको पाइन्छ।
एकदमै धेरै महिलाहरूको उपस्थिति रह्यो, किनभने स्थानीय युवाहरू चाहिँ प्रायःजसो वैदेशिक रोजगारमा गएको कारण चाहिँ यहाँ चाहिँ प्रायःजसो चाहिँ महिलाहरूबाट नै हामी दिदीबहिनीहरूको भनौँ न दिदीबहिनीहरूले नै प्रायःजसो बिरुवा रोप्ने गोडमेल गर्ने कार्यक्रम चाहिँ धेरैभन्दा धेरै चाहिँ महिलाहरूको नै भयो।
ओडारे सामुदायिक वनमा पनि समुदायका सदस्य उपभोक्ताहरूले यस वन क्षेत्रलाई पर्यटकीय स्थल बनाउने उद्देश्यले काम गरिरहेका छन्। यस अभियानमा जिल्ला वन कार्यालयले जस्तै गरी नगरपालिकाले पनि सहयोग गरिदिएमा छिटो उद्देश्य प्राप्ति हुने थियो भन्ने उपभोक्ताहरूको भनाइ छ। इलामको देउमाई नगरपालिकामा जडीबुटी विकास कार्यक्रम अन्तर्गत गुराँस संरक्षण तथा विकास कार्यक्रम सञ्चालन गरिएको छ। सँगै कहरे सामुदायिक वनमा लोक्ता अर्गेलीको वन वृद्धि गरी आय आर्जनमा स्थानीयलाई अघि सारिएको छ।
सामुदायिक वनहरूले पनि एकदमै राम्रा कामहरू गरिरहेका छन्। यस जिल्लामा 243वटा सामुदायिक वन छन्, जसमध्ये समूहहरूले पनि वन संरक्षणमा योगदानै गरिरहेछन्। वनको जुन संरक्षण, सम्वर्धन र विकास तिनटैमा राम्रो काम गरिरहेका छन्।
सामुदायिक वन क्षेत्रमा सबैभन्दा ठुलो समस्या चाहिँ अब के छ भन्दाखेरि भौगोलिक अवस्था र विकट छ। भौगोलिक अवस्था चाहिँ एकदमै विकट, अप्ठ्यारो ठाउँ र धेरै छरिएर रहेको ठाउँ र भिर पाखा लगायत त्यहाँभित्र बस्तीहरू पनि भएको हिसाबले चाहिँ सामुदायिक वन उपभोक्ता समूह संरक्षण गर्न निकै गाह्रो छ। हामीलाई वनका प्राविधिकबाट सहयोग छ, विभिन्न सम्बन्धित निकायबाट राम्रो सहयोग छ, डिभिजन वन कार्यालयबाट राम्रो सहयोग छ र यहाँको सरोकारवालाहरूसँग पनि सहयोग छ। तर केमा सहयोग हामीलाई पुगेको छैन भन्दाखेरि उपभोक्ताहरूबाट नै हामीलाई सहयोग छैन र स्थानीय सरकार पनि आफैमा सामुदायिक वनहरू जोगाउनु पर्छ, वन क्षेत्रलाई संरक्षण गर्नुपर्छ, यहाँको जल जमिन जङ्गललाई, यहाँको प्रकृतिलाई जोगाएर जानुपर्छ भन्ने हिसाबले स्थानीय सरकार सिरियस छैन।
यस चुलाचुली सब डिभिजन अन्तर्गत चाहिँ 17वटा सामुदायिक वनहरू रहेका छन्। विशेष गरी यो चाहिँ अलिकति चोरी निकासीको लागि संवेदनशील क्षेत्र पर्छ र हामीले यसको नियन्त्रणमा चाहिँ नियमित गस्ती चाहिँ गर्छौँ र हामीले चाहिँ नियमित गस्ती गर्ने क्रममा एपिएफहरूसँग, प्रहरीसँग पनि दिनौँ कोर्डिनेसन गरेर हामीले चाहिँ नियमित गरेर चोरी निकासी चाहिँ एकदम न्यून गर्ने हाम्रो चाहिँ प्रयास रहेको छ।
इलामको वन यसै सघन भएको होइन, जनताको सहभागिताले सफल भएको हो। प्रकृतिले दिएको जलवर्षा र ओसिलोपनलाई हरियालीमा रूपान्तरण गर्न स्थानीयले कतै कृषि कर्म गरे, कतै चिया रोपे, बगैँचा बनाए, कतै निजी वन बढाए, कतै सामुदायिक वन पनि जगाए। प्रकृतिले दिएको वरदानलाई इलामको परिचय बनाए।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।